नमस्ते। र जति पनि हाम्रो सक्षम दिव्याङ्ग सेवा केन्द्रको वाट्सएप ग्रुपमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई र सँगसँगै दिव्याङ्ग सेवा समितिको कमिटीको जति पनि पदभार लिएर बस्नुहुने महानुभावहरूलाई आज तपाईँहरूलाई म एउटा सूचित गर्न चाहन्छु। र आगामी दिनाङ्क 26/3/2026 को दिन सायद है बिहिबारको दिन पर्न सक्छ र बिहिबारको दिन हामीले यो सक्षम दिव्याङ्ग सेवा केन्द्रको एउटा है सभा आयोजना गरेका छौँ। यसलाई पनि आयोजना गरेका छौँ र यसमा तपाईँको अहिले फिलहाल है यो 2026 को जुन चाहिँ इलेक्सन पनि डिक्लेयर भयो र यो विषयमा पनि तपाईँ हामी बसेर है केही छलफल गर्नुपर्ने हुन्छ। र अर्को कुरो अहिले फिलहाल हाम्रो यो दिव्याङ्ग सेवा केन्द्रको जुन चाहिँ एउटा कार्यालय छ है, कार्यालयमा अहिले हेर्नुहोस् यहाँ कागजपत्रहरू यसरी लथालिङ्गै छ है, फाइलहरू लथालिङ्गै छ र यो रेजिस्टरहरू सबै लथालिङ्गै छ। र हामीले यो जुन चाहिँ कागजपत्रहरू चाहिँ धेरै दिव्याङ्गहरूको र सिनियर सिटिजनहरूको डकुमेन्ट्सहरू यसरी छ है। र यो कुराहरू हुनसक्छ 10 वर्ष पछाडि 5 वर्ष पछाडि उहाँहरूलाई यो काममा आउनु सक्छ है। तर यसलाई हामीले एउटा सुरक्षित हिसाबले राख्नुपर्ने र सुरक्षित हिसाबले राखिदिनको निम्ति यहाँ गोद्रेजहरूको केही व्यवस्था छैन र अफिस त हामीले खोलेका छौँ है, अफिसको टेबल चेयरहरूको व्यवस्था राम्रो छैन र त्यसले गर्दा पनि है तपाईँ हामी त्यस दिनको सभामा सबैजना भेला भएर हामी यसमा पनि विचार विमर्श गरौँ भन्ने तपाईँहरू समक्ष सुझाव राख्न चाहन्छु। र 26 तारिकको दिनको जुन मिटिङ छ त्यसमा हामीले धेरैवटा कामहरू गरिसकेका छौँ र अझै हामीले धेरैवटा कामहरू गर्नु छ है। र अहिले सारा भारतभरि नै दिव्याङ्गहरूको एउटा कार्यक्रम चलिरहेको छ र 5000 रुपियाँ उहाँहरूको एउटा पेन्सन हुनुपर्छ भन्ने र विभिन्न प्रकारको सरकारी सहुलियतहरू उहाँहरूले पाउनुपर्छ भन्ने र यो भारतवर्षभरि नै प्रत्येक स्टेटमा नै अहिले यो चलिरहेकोले गर्दाखेरि हामी पनि भेला भएर एउटा है सरकारलाई एउटा आह्वान गर्न पर्ने एउटा दिनहरू रहेकोले गर्दाखेरि जति पनि तपाईँहरूको गाउँ क्षेत्रमा है दिव्याङ्गहरू हुनुहुन्छ, साह्रै नसक्नेहरूलाई त हामी भन्दैनौँ, जो चाहिँ गाडीमा चढेर सोमबारे बजारसम्म आउनु सक्नुहुन्छ उहाँहरू चाहिँ यो सभामा यसपालिको जुन चाहिँ एउटा मिटिङमा चाहिँ उहाँहरू आइदिनु भयो भनेदेखि चाहिँ हामी है धेरैवटा कामहरूलाई अगाडि बढाएर लान सक्छौँ भन्ने तपाईँहरू समक्ष आशा राखेको छु। र हाम्रो जति पनि कमिटीको साथीभाइहरूले है सबैसँग सम्पर्क गरेर सबैसँग परामर्श गरेर तपाईँहरूले उहाँहरूलाई खबर दिएर तपाईँहरूले यहाँसम्म हाम्रो सक्षम दिव्याङ्ग सेवा केन्द्रको कार्यालय गोरुबथान सोमबारे बजारसम्म तपाईँहरूले ल्याइदिनु सक्नुभयो भनेदेखि चाहिँ हामीले आउँदो दिनहरूमा कार्यक्रम गरेर लाँदाखेरि सबैजनाको कार्यक्रम के अरे सुविधाको लागि हामी कार्यक्रमहरू गरेका हुन्छौँ है। र हामी त तपाईँहरूको लागि पर डे एभ्री डे सधैँभरि नै तपाईँहरूको लागि हामी खटिरहेका छौँ र काइन्डली तपाईँहरू एक दिनको लागि मिटिङमा आएर तपाईँहरूले उपस्थिति दिनु भनेको चाहिँ हामीलाई एउटा काम गर्ने प्रोत्साहन पाउनु हो र हामी अझै तपाईँहरूको लागि हामीले केही काम गरिदिनुको निम्ति हामीलाई सहयोग पुग्नेछ। र तपाईँहरू यो जुन चाहिँ 26 तारिक मैले अघिबाटै भनिहालेँ, 26 तारिक तपाईँको बिहिबारको दिन पर्छ है। र यो 26 तारिकको सभामा चाहिँ तपाईँहरू कुनै पनि हालतले उपस्थित भइदिनु होला। र अर्को कुरो हामीले पत्रचार त गर्न सक्दैनौँ र पनि है हाम्रो जुन चाहिँ यो वाट्सएप ग्रुपमा प्रत्येक जिपीको हाम्रो प्रधान साहबहरू एड हुनुहुन्छ है। काइन्डली तपाईँहरू पनि यो मिटिङलाई एउटा महत्त्वपूर्ण सम्झेर आइदिनु भयो भनेदेखि चाहिँ हाम्रो एउटा है दिव्याङ्गहरूको निम्ति एउटा सशक्तिकरण भनिन्छ नि है, एउटा काम गर्ने एउटा हौसला हामीमा आउनेछ। र यसमा है 43, 44, 45 हाम्रो यतापट्टि जति हुनुहुन्छ है, जस्तै 44को प्रधान साहबहरू, 45को प्रधान साहबहरू या मेम्बर्सहरू है, तपाईँहरू पनि यो सभामा चाहिँ काइन्डली पाउ कष्ट गरेर आइदिनु भयो भनेदेखि चाहिँ हामी तपाईँहरूप्रति धेरै आभारी रहने थियौँ भन्ने तपाईँहरू समक्ष एउटा विशेष अनुरोध गर्न चाहन्छु। र यसपालि हामी जुन चाहिँ एउटा भारतव्यापी अहिले दिव्याङ्गहरूले पाउनुपर्ने सुविधाहरूको निम्ति 21 बुँदे कार्यक्रमहरू लिएर कार्यक्रमहरू भइरहेको छ है। र यो एउटा सरकारलाई दबाब दिने कामहरू भइरहेको छ र त्यसमा हामीले पनि केही हदसम्म कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। त्यसको निम्ति विशेष सरसल्लाहहरू छ र तपाईँहरू आउनुहोस् है, एक ठाउँ बसेर सरसल्लाह गरौँ। र तपाईँ र हाम्रो व्यथा एउटै हो है, तपाईँ र हामी एकै प्रकारको व्यथाले पीडित छौँ। त्यसले गर्दाखेरि तपाईँहरू आइदिनु भयो भनेदेखि चाहिँ तपाईँहरूकै निम्ति काम गर्नको लागि हामीलाई एउटा औजार मिल्नेछ। र विशेष यही माध्यममा म है हाम्रो समितिको चेयरम्यान साहब पनि हामीसँग है ग्रुपमा एड हुनुहुन्छ र समितिको चेयरम्यान साहब पनि उपस्थित भइदिनु भयो भनेदेखि अझै हामीलाई धेरै प्रोत्साहन हुनेछ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्कार, जय सक्षम।